दुश्चक्रमा हाम्रा सीमा यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको दक्षिणतर्फ भारतसँग 1880 किलोमिटर खुला सिमाना छ भने चीनसँग 1440 किलोमिटर सिमाना जोडिएको छ। मूलत दक्षिणतर्फको सिमानाको कुराकानी गर्ने भने त्यतातर्फ बहुआयामिक समस्या देखा पर्ने गर्छ प्रत्येक वर्ष। यो वर्ष पनि विविध खालका समस्याहरू त्यहाँ देखा परेका छन्। दक्षिणी भारतसँगको सीमामा भन्दा चीनसँगको सिमानामा चाहिँ तुलनात्मक रूपमा कम समस्याहरू देखिएका छन्, तथापि त्यता पनि समस्या भने नभएको होइन। मूलत दक्षिणतर्फको सिमानामा देखिने विभिन्न खालका बहुआयामिक समस्यालाई समाधान गर्नका निमित्त, सम्बोधन गर्नका निमित्त कुन कुन पक्षले के गर्नुपर्छ त आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र सीमाविद बुद्धिनारायण श्रेष्ठ पनि कार्यक्रममा हामीले निम्ता गरेका छौँ। उहाँ भने आउँदै हुनुहुन्छ कार्यक्रममा। यतिखेर सुरुवात गरौँ डाक्टर ठाकुर मोहन श्रेष्ठ र केशव अधिकारीबाट। स्वागत छ, नमस्कार दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
ल अब यो दक्षिणतर्फको सिमाना जुन छ नि 1880 किलोमिटर खुला सिमाना र उत्तरतर्फको सिमाना 1440 किलोमिटर, उत्तरतर्फको खुला छैन त्यति, दक्षिणतर्फ खुला सिमाना। हामी यसमा गौरव पनि गर्ने गरेका छौँ, बेला बेलामा यो खुला सिमाना ठिक भएन पनि भन्ने गरेका छौँ। त्यस कारणले हामीलाई फाइदा पनि होला, बेफाइदा पनि होला। यहाँलाई चाहिँ आफ्नो लामो व्यावसायिक जीवनमा सीमाको बारेमा धेरै नजिकबाट हेर्नुभयो यहाँले, होइन? यहाँलाई के लाग्छ, हाम्रा यस सिमानाले हामीलाई सहयोग गरे, फाइदा गरे खुला सिमानाले, अथवा दुष्चक्र निम्त्याउने काम बढी गर्यो, के गर्यो?
सीमा कुनै पनि राष्ट्रको सोभरेनिटीको पहिलो यो आधारभूत शिला र पहिचान हो। जब आधुनिक राज्यको इतिहास सुरु हुन्छ, यो भन्दा भन्दै विभिन्न जमिन, आकाश, संस्कार, संस्कृतिले समाजले बाँधेका हुन्छ। विगतबाट नै बनेका चाहिँ भूमिका विभाजनहरू आधुनिक दिनमा आएर पहिला ब्रिटिस गभर्मेन्टसँग रहेको सिमाना 1947मा भारत चाहिँ स्वतन्त्र भइसकेपछि तब अनि भारतसँगको सिमाना आयो। यो चाहिँ आधारमा अब हामी सीमाको कुरा जुन यहाँ उठाउनु भयो, यो राज्यले कुनै कुर्सी राम्रो नराम्रो आफै होइन, सीमा राम्रो नराम्रो आफै होइन, राज्यले आफ्नो प्रभुत्व देखाउनको लागि, पहिचान र अस्तित्व देखाउनको लागि सीमा आफ्नो पहुँचमा राख्नुपर्छ। पहुँचमा राख्दाखेरि हार्ड प्रिन्सिपल अप्रोच पनि हुन्छन्, सफ्ट पनि हुन्छन्, अन्डरस्ट्यान्डिङ पनि हुन्छन्। र विगतबाट नेपाल र भारतको चाहिँ दक्षिण सिमानाहरू एक आपसको चाहिँ हाम्रो चाहिँ सौहार्दपूर्णमा खुला सिमानामा आएको इतिहास यो साँची हो।
ओ यो के छ?
यसलाई हामी काटेर लुकाउनु मिल्दैन। फरक त्यति हो कि हाम्रो नेपाल सरकारले, म भन्छु यहाँको प्रश्नमा
यो अब हामीले पुनरावलोकन गर्ने बेला भएको छ कि के छ? यो ठिक कि बेठिक?
पुनरावलोकन कहिले गर्ने नगर्ने भन्दा पनि अब आएर अब कसैको कुनै नेताको बोली र गोलीले बिगारेको छ, कोही नबोलेर बिगारेको छ। हेर्नुहोस् यहाँ कुरा भन्दाखेरि अब के भन्दाखेरि सिधै यहाँलाई चाहिँ भन्दाखेरि अहिलेको जनतासँग हामी भूमिका नबाजेर भन्दाखेरि ओलीको पालामा चाहिँ चुच्चे नक्सा आयो, जमिन अहिलेसम्म आएको छैन। अब अहिलेको सरकारले अस्ति गएर अर्को जमिन आएर प्रधानमन्त्रीले भनिदिनु भयो यहाँको जमिन चाहिँ आएर अब चाहिँ भारतको, नेपालले पनि भारतको जमिन ल्याएको छ बोलिहाल्नु भयो हाउसमा, तर उहाँले चाहिँ पछि पुरेर अनि अहिले सुधार्नु भयो। त्यसरी सीमा चाहिँ त्यो चाहिँ खुला सिमानालाई पनि नेपालले आफ्नो हक हितमा, नेपाल र नेपालीको हक हितमा प्रयोग गर्न सक्नुपर्ने थियो। विगतका सरकारहरूले प्रयोग गर्न सकेन। त्यसको कन्सिक्वेन्सेसहरू अहिलेको चाहिँ हाम्रो चाहिँ इकोनोमिक्समा, हाम्रो चाहिँ अर्थतन्त्रमा, हाम्रो सुरक्षामा अहिले प्रश्न खडा भएको आधार यही नै हो।
ल, नेपाल पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई चाहिँ के लाग्छ? आफ्नो व्यावसायिक जीवनमा धेरै समय तपाईँ त्यो क्षेत्रहरूमा, सीमा क्षेत्रमा बसेर काम गर्नुभयो, होइन?
हजुर,
अब दुष्चक्रमा हाम्रो सीमा, हाम्रो चाहिँ यो कुरो हो, धेरै बहुआयामिक समस्या निम्ति आएको छ खुला सिमानाले। यसलाई नियमन कसरी गर्ने हो? भारतीय पक्ष पनि सशङ्कित छ हामीबाट, अन्य तेस्रो मुलुकको कोही भारत विरोधी यहाँबाट प्रवेश गर्ला कि भन्ने उसलाई चिन्ता छ, होइन? यो दुवै पक्षको जायज स्वार्थलाई सम्बोधन गर्ने गरी अब नयाँ सरकार छ, हेर्नुहोस् झन्डै दुई तिहाईको, उसले चाह्यो भने त जे पनि गर्न सक्ला। हामीले के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
अघि ठाकुर मोहन साहबले भन्नुभयो नि मुलुकको सार्वभौम सत्ता कति प्रिय हुन्छ देशको लागि, जनताको लागि। हाम्रो भूमि कति प्रिय हुन्छ त्यो कुरा 1816 को सुगौली सन्धि हैन। हुन त विद्वान बुद्धि सरै आउनु भएको छ, मैले बोल्दा धृष्टता गरेँ सर अलिकति। अब 1816मा चाहिँ निर्धारण गरेको हाम्रो भूमि आजको दिनसम्म पनि छिमेकीले दिएको छैन हामीलाई। हाम्रो स्वामित्व, हामीले स्वामित्व ग्रहण गर्नुपर्ने भूमि आजको दिनसम्म पनि हाम्रो नियन्त्रणमा छैन। त्यो भन्न खोजेको के भन्दाखेरि आफ्नो देशको क्षेत्रको सुरक्षाको लागि तपाईँको कुनै पनि देशले कसरी चाहिँ नि के अरे रणनीति बनाउँदो रहेछ भन्ने कुरो यो हाम्रो भूमिलाई पनि दृष्टान्तको रूपमा लिन सकिन्छ। जस्तो कालापानी जहाँ हाम्रो भूमि चाहिँ नि मिचेर उनीहरूको सेना बसेको छ नि, त्यो त्यहाँभन्दा अलिकति माथि तपाईँ उक्लिनु भयो भने चीनको गतिविधि, चीनको सैन्य गतिविधि प्रष्टसँग देखिन्छ। अब त्यो ठाउँ भनेको भारतको सबैभन्दा चीनसँगको नजिकको सीमामा चाहिँ नि त्यो हो दिल्लीबाट, होइन? भनेपछि उनीहरूले आफ्नो सार्वभौम सत्ता होइन लाई बरकरार राख्न, आफ्नो भूमिको चाहिँ नि रक्षाको लागि, आफ्नो देशको रक्षाको लागि चाहिँ नि हेर्नुहोस् त्यो हदसम्म पनि जान सक्ने एउटा निर्धारण भइसकेको भूमि हाम्रो भूमि होइन, तर आजको दिनसम्म पनि उनीहरूले छोडेका छैन। अब म आएँ तपाईँको सीमाको कुरा आएँ, जस्तो अहिले पनि तपाईँको 8516-17 वटा चाहिँ पिलर छन्, त्यो पिलरमा जङ्गे पिलर समेत गरेर त्योमा यो मैले भन्नुपर्छ 2000 के अरे 500 जति पिलरहरू चाहिँ जीर्ण अवस्थामा छन् होइन, 2500 पिलर जति होइन। अब यी पिलरहरू रातारात कहिले चाहिँ नि हाम्रोतिर सर्छ, कहिले भारततिर सर्छ। यसको चाहिँ नि थायी रूपले समाधान गर्नेतर्फ कहिले पनि चाहिँ नि हामी गम्भीर चाहिँ नि भएन। हेर्नुहोस् है।
त्यही त, अब सीमा मिचाइको घटना एउटा छ, अर्को त्यहाँबाट हुने तस्करी, अवैध क्रियाकलाप लगायतका बहुआयामिक समस्याहरू।
हो हो
अहिले सुनसरीको देवानगञ्ज र कप्तानगञ्जमा देखिएका घटनाहरूमा पनि विविध खालका कुराहरू आइरहेका छन् होइन।
हो,
यो सानो एउटा झिल्को बलेपछि
अलिकति एक मिनट मलाई दिनुभयो भने म अलिकति पछाडि जान्छु। मैले पनि त्यहाँको केही व्यक्तिहरूसँग चाहिँ नि सम्पर्क गर्दा मैले एउटा नयाँ जानकारी पनि के पाएँ भन्दा असाढ महिनामा हो क्यारे, सायद यो मुस्लिमहरूको चाहिँ नि मुहर्रम असाढमै हुन्छ क्यारे होइन, असाढ महिनामा चाहिँ नि उनीहरूको मुहर्रमको चाहिँ नि कार्यक्रम हुँदादेखिकै यो विवादले चाहिँ नि जरो गाडेको रहेछ है, यो विवादले जरो गाडेको रहेछ। म त्यहाँ सकियो, त्यो कार्यक्रम सकिएपछि पनि उनीहरूका झन्डा ध्वजा पताकाहरू त्यहाँ चाहिँ टाङ्गिएका रहेछन् र बेला बेलामा पटक पटक पोलिटिकल पार्टीका नेताहरू होइन, तपाईँको हाम्रो सुरक्षाकर्मीहरू, प्रशासन बसेर पनि त्यो समस्यालाई तत्काल मात्रै के तत्काल राहत हुने गरेर त्यो समस्या चाहिँ लाई समाधान गरेको रहेछ। तर त्यसको त्यो जरो चाहिँ नि धेरै तलसम्म गढेको छ भन्ने अर्थमा त्यसलाई बुझिएन, किनभने यो जातीयता भन्ने कुरो होइन, धार्मिक चाहिँ कुरा हाम्रो यदि भावनामा चाहिँ ठेस आउने कुरा आयो भने होइन, हाम्रो विश्वासमाथि ठेस आउने कुरा आयो भने त
यसलाई चाहिँ खुला सिमानाले थप संवेदनशील र प्रज्वलनशील बनाउने सम्भावना बढी हुन्छ।
एकदम करेक्ट एकदम। किनभने अहिले त्यो बर्डर कप्तानगञ्ज भनेको त तपाईँको करिब करिब भारतको चाहिँ सीमाको नजिकै हो।
हुन्छ, हो, एकदमै हुन्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
सीमा, अझ खुला सीमा सम्भावना कि समस्या?
अब सम्भावना त म देख्दिनँ है, सुरक्षाको हिसाबले चाहिँ धेरै संवेदनशील छ अघि, किनभने नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। यो सीमा खुला छ, म त भन्छु खुला मात्रै होइन, ह्वाङ्ग छ। जो पनि जति बेला पनि जान आउन सक्ने। अब जाँदाखेरि अब यात्रीहरू भारतबाट नेपाल, नेपालबाट भारत आउँदाखेरि बिना सोधपुछ बिना रोकटोक आउन जान पाउँछन्। तर अवाञ्छित तत्त्वले यो खुला सीमालाई दुरुपयोग गरेको छ। हेर्नुहोस्, अब स्मग्लिङवालाहरू, टेररिस्टवालाहरू, फेक इन्डियन करेन्सीहरू ल्याउने लैजानेलाई यो चाहिँ स्वर्ग जस्तो भएको छ।
हो,
त्यस कारणले गर्दाखेरि खुला सीमा अब खुलै अवस्थामा रहनुपर्ने हो या यसलाई नियमन गर्नुपर्ने हो भन्ने कुरो यो छलफलको विषय छ। कतिपय विद्वानहरू, कतिपय साथीहरू के भन्छन् भने होइन, खुला सीमै राख्नुपर्छ, 1950 को सन्धिले सीमा नियमन गर्न मिल्दैन भन्छ। तर म के भन्छु भने 1950 को सन्धिले सीमा खुला राख्ने भन्ने कुरा कुनै पनि धारामा उल्लेख छैन। 1950 को सन्धिको धारा 7 मा कति छ भनेदेखि दुवै देशका जनताहरू एक आपसमा डुलफिर घुमफिर गर्न पाउनेछन्, तर खुला राख्नुपर्छ अथवा नियमन गर्नुपर्छ भन्ने नभएको हुनाले अब समय भड्किसक्यो। हेर्नुहोस्, विश्वमा आतङ्ककारीहरूको जहाँ पनि बिगबिगै छ, जहाँ जानुहोस्, अमेरिका जानुहोस्, चीन जानुहोस् अथवा नेपालको कुरा हो। त्यस कारणले आतङ्ककारीलाई नेपालबाट भारत, भारतबाट नेपालमा जान नदिन, दुवै देशको जनतालाई शान्ति, अमन, चैन, सुखसँग सुत्ने बाँच्ने गर्नको निमित्त चाहिँ नियमन सीमा व्यवस्था अपनाइयो भने दुवै देशको जनताहरू त्राइमाम हुँदैनन् भन्ने मेरो अवधारणा रहेको छ।
भनेको सीमा नियन्त्रण भन्दा पनि सीमा नियमनलाई प्राथमिकतामा राखेर अवैध जन्य क्रियाकलापलाई रोक्ने गरी दुई देशबीचको सौहार्दपूर्ण सम्बन्धलाई पनि खलल नपुग्ने गरी त्यो अभ्यासमा जानुपर्छ।
हो, यस सम्बन्धमा सर्वोच्च अदालतले परमादेश पनि गरिसकेको छ। 78 साल वैशाख 12 गतेमा परमादेश भएको छ। त्यो परमादेशमा 8-9 वटा बुँदाहरू छन् अघि, र नेपाल र भारतको सीमा नियमन गर्नलाई दुवै देशका पदाधिकारीहरूले एक आपसमा समन्वय गरेर यो कुरालाई अगाडि बढाउने। अर्को बुँदा के छ भने सीमामा निगरानी गर्नको निमित्त चाहिँ सुरक्षा बल, सशस्त्र प्रहरी बल घटाउने, ड्रोनले अवलोकन गर्ने र त्यसलाई सीमालाई दुरुपयोग हुन नदिने भन्ने पनि छ।
गर्ने।
र अर्को कुरो सर्वोच्चको भर्डिक्ट के छ भनेदेखि सीमा नियमन गर्नलाई परिचय पत्रको व्यवस्था गर्ने, लागू गर्ने भन्ने छ। र अनि अर्को भर्डिक्ट यसमा के छ भने विभिन्न मन्त्रालयहरू, 7वटा मन्त्रालयलाई यो परमादेश जारी गरेको छ। ती मन्त्रालयहरूले, सम्बन्धित मन्त्रालयले भारतसँग अतिरिक्त सम्झौता गर्नुपर्ने भए पनि गरेर सीमालाई नियमन गर्ने भनेर भन्ने कुरा आएको छ। अहिलेको गृहमन्त्री सुधीर गुरुङले पनि अब सुनसरीमा पहिले गएको थियो केही दिन अगाडि, मोरङ पनि उहाँ जानुभयो, जानु भएर त्यसपछि अनि क्रस बोर्डर ट्राफिकिङ, नार्कोटिक चाहिँ स्मग्लिङ इत्यादिलाई चाहिँ रोक्नुपर्छ भनेर उहाँले सशस्त्र प्रहरी बललाई निर्देशन पनि दिनुभएको छ। त्यसकारणले सरकारको गृहमन्त्रीले नै अहिले कुरा के ल्यायो भनेदेखि नियमन गर्नु भन्ने कुरा आयो। तर यो पटके कुनै एउटा पोइन्टमा गएर मात्रै निर्देशन दिएर हुँदैन। यसलाई नियमन गर्नुको निमित्त चाहिँ विधिवत अब नियमन नै नियममा नियमावलीमा परिवर्तन गरेर नियमावलीमा राखेर सीमालाई नियमन गर्नुपर्छ, कानुनी गरे पुग्छ।
होइन, सर्वोच्चको फैसलालाई कार्यान्वयन गरे पुगिहाल्दो रहेछ त, होइन?
अनि अब यसमा मेरो अहिले भन्नु थियो के भने नेपाल होइन भारत पनि इच्छुक छ।
म आउँछु।
अब हेर्नुहोस्, हाम्रो नेपाली जनता मुम्बईमा चाहिँ अब कमाइ खाएर भारतको सुनौली, नेपालको बेलिए नाकामा आउँदा भारतीय एसएफसीले परिचय पत्र नहेरिकन नेपालीलाई यता सुनौलीबाट बेलुई आउन दिएको छैन।
होइन,
त्यसकारण यो त अघोषित रेगुलेसन हो, तर यसलाई नियमन तरिकाले विधिपूर्वक जानुपर्छ।
2078 सालमा सर्वोच्चले सरकारलाई दिएको आदेश फैसला अहिलेसम्म कार्यान्वयन भएको छैन। सशस्त्र प्रहरी बल त सीमाको बारेमा, सुरक्षाको बारेमा अझै बढी जानकार छ। तपाईँ त बेला बेलामा गएर लेक्चर पनि दिनुहुन्छ क्यारे, होइन? कार्यक्रममा सशस्त्र प्रहरीलाई सिकाउनुहुन्छ नि। नेपाल प्रहरी भन्दा पनि सशस्त्र प्रहरी बढी संवेदनशील हुनुपर्थ्यो यो विषयमा। यत्रो वर्ष कार्यान्वयन हुन सकेन। तपाईँ त प्रहरीको जागिर छोडेर नेता पनि भइसक्नुभयो, मौका पाए मन्त्री पनि भइसक्नुहुन्थ्यो होला, होइन?
म त बोर्डर सेक्युरिटीको डिपार्टमेन्टको चिफ भएर पनि मैले सेवा गर्ने मौका पाएँ।
अनि
म अहिले बुद्धिमान दाई हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँका किताब हामीले पढेका छौँ, उहाँका लेक्चर सुनेका छौँ, उहाँका विचारमा पनि विवाद आइसकेको छ, के के आइसकेको छ।
किन विवाद?
यो विद्वान विद्वानको विवाद आएको छ, हेर्नुहोस् त, यो विद्वान विद्वानको विवाद आउँछ। अहिले म के भन्छु भन्दाखेरि होइन सुन्नुहोस् है, विवाद
विद्वानको विवाद आउनै पर्छ, विवादबाटै निष्कर्षमा पुग्ने हो। देश चाहिँ विवादरहित बढ्छ अगाडि। विद्वान भनेको आइडिया आफ्नो आफ्नै हुन्छ नि त सर।
विचारहरू आउनुपर्छ, विचारको आधार हुनुपर्छ र त्यसको गुटको बाहिर असल नतिजा आयो भने म्युचुअल अन्डरस्ट्यान्डिङमा जान सकिन्छ।
हो हो, विद्वानको कुरो कार्यान्वयन गर्ने होइन, सर्वोच्चको कुरो कार्यान्वयन गर्ने हो अहिले।
अब सुन्नुहोस्, सर्वोच्चको कार्यान्वयन गर्नलाई छिमेकी राष्ट्र आउनुपर्ने हो कि नेपाल सरकारले गर्ने होइन र सेना प्रहरी चाहिँ आएर प्रशासनले र यहाँको चाहिँ आएर चाहिँ हाम्रो चाहिँ आएर त्यो यो नक्सा बनाउने, जमिनको नक्सा बनाउने उहाँहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ गर्ने।
त्यो त किन नगरे त्यसो भए? तपाईँ त्यही सोधेँ डाक्टर साहब, त्यही सोधेँ नि।
म एक नम्बर हुन्छु, अब भन्छु, म भन्दैछु, सुन्नुहोस्, सुन्नुहोस् है, नेता हुनलाई एउटा सिपाही नेता हुनसक्छ, नेता सिपाही हुन सक्दैन है।
डाक्टर साहब प्रहरीको उच्च तहमा पुगेर नेता पनि भइसक्नुभयो, त्यो कार्यान्वयन नहुने कारण भनिदिनु पऱ्यो जनतालाई, दर्शकलाई। ठिकै छ
सिपाही नेता हुन सक्छ, नेता सिपाही हुन सक्दैन। त्यो भनेको राष्ट्रपतिको हाम्रो जवाब।
हो त। तपाईँ त दुवै क्या,
अब के भन्छु, हामी किन राजनीतिमा आयो भन्ने कुरा पछि गरौँला। यहाँले सीमा भनेको छ, सीमा भनेको हाम्रो शरीरको छाला हो। यो छालामा त्यहाँ आएर इन्फेक्सन भएपछि मुटुसम्मलाई, ब्रेनसम्मलाई असर पर्छ।
मलाई भनिदिनुहोस् न, 78को सर्वोच्चको
सीमा हाम्रो नियन्त्रणमा हुनुपर्छ, हाम्रो पहुँचमा हुनुपर्छ र नियमन गर्नुपर्छ। नि उहाँकै किताबमा, विज्ञको किताबमा नि हार्ड आज बोर्डर सेक्युरिटी पोलिसीहरू हुन्छन्, अब सफ्ट पनि हुन्छ, स्वतन्त्र रूपमा म्युचुअल अन्डरस्ट्यान्डिङमा लिएर हाम्रो खुला जस्तोलाई म्यानेज गरेका हुन्छौँ भने यसमा चाहिँ म त के भन्छु, दोष छिमेकी सीमा पारी अथवा दक्षिण उत्तरलाई दिनुभन्दा पनि हामी भित्रका विज्ञहरू हामी हो।
दिएकै छैन उहाँले। 78को सर्वोच्चको फैसला किन कार्यान्वयन भएन, त्यसको कारण तपाईँलाई थाहा छ भने भनिदिनुहोस् कृपया।
ल भन्छु, एक नम्बर भन्नु है, सुन्नु है, म भन्छु सर्वोच्चले फैसला गर्यो, उहाँहरूले सर्वोच्च भनेको म एगेन्स्टमा बोलेको होइन, उहाँहरू चाहिँ मिसिल पढ्नुहुन्छ, न्यायाधीश त फिल्डमा गएको हुन्न नि, मिसिलले सही बोलिदिनु पर्यो होइन।
न्यायाधीशले कहाँ गर्ने हो त? कार्यान्वयन त सरकारले गर्ने।
हो, न्यायाधीश मिसिल पढ्नु, कालो अक्षर पढ्नुहुन्छ अथवा नेपालको चाहिँ कागज अक्षरमा लेखेर पढ्नुहुन्छ, डकुमेन्ट पढ्नुहुन्छ, फिल्डको भोगाइ त हामीलाई थाहा छ। अहिले भनौँ कि सीमामा आजसम्म नेपाल सरकारले कुन चाहिँ म्याप हाम्रो हो भनेर छापेको चाहिँ पुच्छरे म्याप हाम्रो हो कि अब हाम्रो कुन कुनमा विवादमा म्याप छ, अथेन्टिक म्याप चाहिँ सेना प्रहरीलाई दिएको छ। म चाहिँ बोर्डर सेक्युरिटीको चिफ हुँदाखेरि म भन्दैछु, म सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, होइन निर्णय गर्यो होइन, सुन्नुहोस् न, कुनै पनि राष्ट्रको यस्ता चाहिँ एकाडेमिक फिलोसफीको कुरामा विवाद नगरौँ।
तपाईँ कति गम्भीर कुरा गरिरहनु भएको छ भने सेना प्रहरीलाई दिने हो, सरकारको जे निर्णय हुन्छ त्यो निर्णयलाई सरकारले जे जस्तो अक्षर हुन्छ पालना गर्ने हो। छुट्टै सेनालाई दिने म्याप प्रहरीलाई दिने हो।
चाहिँ न्यायालयले नेपाल सरकारलाई दिने आदेशहरूको चाहिँ त्यसको बारे पनि विवाद होला अथवा त्यो बहसहरू होलान्, तर
डाक्टर साहब, नेपाल सरकारको, नेपालको संसदले स्वीकार गरेको अहिले सिक्कामा आएको जमिन जता भए पनि चुच्चे नक्सासहितको नेपाल नेपालको हो, ए होइन बुझ्नु?
सर्वोच्चको आदेश पालना गर्ने जिम्मा हो। सुन्नुहोस् न, म के भन्छु भने सुन्नुहोस् न, अब यही त सुन्नुहोस्,
त्यो कुरो सेनाले स्वीकार गर्ने हो, सशस्त्रले स्वीकार गर्ने हो, प्रहरीले स्वीकार गर्ने, कार्यान्वयन गर्ने हो।
संविधान मदरलो हो, संविधानमा देखाएको हुनाले त्यो हाम्रो जमिन भन्ने हामीले पाएका छौँ। अब आयो किन पाउन सकेन भन्ने प्रश्न त्यो होइन र रुटकटमा जाँदाखेरि इतिहास आउँछ, कसको पालामा कसले दियो भन्नेको इतिहास आउँछ।
मेरो प्रश्न चुच्चे नक्साको जमिन पाउनुपर्छ मात्रै भने होइन।
र अब चाहिँ सुन होइन,
मेरो प्रश्न खुला सिमानाले सिर्जना गरेका दुष्चक्रलाई नियमन गर्नको लागि सर्वोच्चले दिएको आदेश कार्यान्वयन किन भएन भन्ने हो।
यहाँको प्रश्नमाथि प्रश्न आउँदाखेरि होइन, हो अब त्योमा जाउँ होइन, के भन्दाखेरि सर्वोच्चको आदेश पालना किन भएन भन्दाखेरि पनि सर्वोच्चको आदेश पालना गर्नलाई अब जुन जमिन होल्ड गरेर बसेको छ होइन, होल्ड गरेर बसेको ठाउँमा लिपुलेखमा चाहिँ आएर भारत पक्षले चाहिँ दशकौँबाट ल्याएर बसेको छ।
तपाईँलाई के थाहा छ डाक्टर साहब? म त्यता मात्रै होइन,
अब हाम्रो पक्षले संविधानमा चाहिँ चुच्चे नक्सा बनाएर बसेको छ। यसको लागि त के भन्दाखेरि दुवै राष्ट्रको म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर होइन, म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर जानुपर्ने हो।
मेरो अर्को प्रश्न अझै छ। खुला सिमानाको दुष्चक्र
सर्वोच्च अदालतले दिएको चाहिँ आधार भावनाले अब हाम्रो सरकारले एक नम्बरमा चाहिँ डिप्लोमेटिकबाट, एडमिनिस्ट्रेटिभ र पर्सनल अप्रोचबाट, सोसियल अप्रोचबाट चाहिँ गभर्मेन्ट सेक्युरिटी मिलिट्री अप्रोचबाट जाने हो भने नाका सोकल नाकाबन्दी हुँदाखेरि चाहिँ अब उताका राजदूतका खेल हुने, हाम्रो राजदूतको खेल किन नहुने? त्यसैले त्यहाँ आएर अर्को अप्रोचबाट, डिप्लोमेटिक अप्रोचबाट गएर कुरा मिलाउनु पर्ने हो।
वैद्य नारायणजी, ल उहाँ के बोल्न खोज्दै हुनुहुन्छ?
यो चाहिँ नेपाल सरकारले प्रायोरिटीमा राखेर ट्याक्क चाहिँ बोलिदिने होइन। अब चाहिँ पछि करेक्सन गरेर बोल्ने बानी आएछ, कोही आएर नबोल्ने, कोही बोल्ने, कोही बोलेर बिगारिदिने भएको छ। त्यसैले भारत र नेपालको सीमा विवादमा एकमुष्टमा ल्याएर विवाद यो ठाउँमा छ, हामी यसरी मिलाउँ भन्दाखेरि तपाईँ भन्नुहोस् न, नेपालको विज्ञ र भारतको विज्ञ बसेर बनेको जुन टिमको छ त्यसको प्रतिवेदन अहिले चाहिँ आएर कतिपल्ट सरकार चेन्ज भइसक्यो, भारतमा पेस भएको छैन, हामी कहाँ पनि यो पेस भएको छैन भन्दाखेरि यस्तो अवस्था छ।
म आउँछु,
बोल्न नचाहेर पनि के भन्दाखेरि भारतले भारतको चाहिँ अधिकार खोज्छ भने नेपालले नेपालको अधिकार खोज्छ अनि भएको सबुतलाई राखेर आएर हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ। हाम्रो नेपाल सरकार फेल भइरहेछ, हामीलाई आरोप आएको छ नि, कहिले कहिले उता देखाउँदाखेरि हामीलाई आउन पनि आउँछ।
हुन्छ, म आउँछु, आउँछु।
हेर्नुहोस् त, म त के भन्दाखेरि कोभिडको बेलामा लिपुलेखको कुरा आउँदाखेरि सडकमा निस्केको पहिलो नेपालीमा म र डक्टर
म प्रश्नलाई फेरि रिफ्रेम गर्नु पर्यो।
चाहिँ हाम्रो चाहिँ बस्नेत ब्रिगेडियर निस्किया हो नि, र उहाँले किताबमा लेख्यो म फिल्डमा, तर भारत र नेपालको विरोधी म होइन।
तपाईँले एउटा पक्ष मात्रै, प्रश्नको एउटा पाटो मात्रै बुझ्नुभयो। डाक्टर साहब, मैले रोकेँ है त्यहाँलाई।
त भारत र नेपालको सम्बन्ध राम्रो हुनुपर्छ, भारतबाट भत्ता खाने अथवा विदेश समुद्र पारबाट भत्ता खाने विद्वानहरूलाई ठिक गर्नुपर्छ, भारतले पनि चिन्नुपर्छ, नेपाल सरकारले सही व्यक्ति चिन्नुपर्छ भन्ने म धाराको मान्छे हुँ। र चाहिँ सर्वोच्च अदालतको जुन निर्णय छ त्यो निर्णय लागू गर्दाखेरि के कुराले अड्कायो त भन्दाखेरि अकाउन्टेबिलिटी कसको? सरकारको आदेश दिएपछि अनि प्रजातान्त्रिक सरकारको आदेश मान्छु भन्ने सेना भन्छ भने सशस्त्र प्रहरीले र नेपाल प्रहरीले के भन्ने भन्नुहोस् त? यहाँले प्रश्न उठाउनुहोस् त।
जे भन्छ त्यही मान्ने, सरकारले जे भन्छ त्यो मान्ने, राज्यले जे भन्छ त्यो मान्ने हो क्या?
त्यही राज्यको आदेश मान्ने हो हो।
अरू प्रश्न सोध्ने, सेना प्रहरीले प्रश्न सोध्ने नै होइन पनि, खुरुखुरु काम गर्ने।
त्यसैले सशस्त्र प्रहरीलाई म चाहिँ अहिले के भएको छ अहिले म भन्न सक्दैन।
म आउँछु डाक्टर साहब, म रोकौँ।
मैले चाहिँ कमान्ड गर्दाखेरि आधिकारिक नक्सा मागेको थिएँ, मैले अफिस पत्र लेखेँ, तत्कालीन चिफ सडक बस्ने थियो, म चाहिँ आएर बोर्डर सेक्युरिटीको हेड थिएँ विभागको, मैले पत्र लेखेँ मलाई आधिकारिक नक्सा दिऊ, म कुन कुन जग्गा जमिन खोज्न जाने भन्दाखेरि लिखित पत्र लेखेँ मैले। म चाहिँ आएर चाहिँ त्यो पदमा हुँदासम्म मैले जवाब कहिले पनि पाएन। पछि के आयो, अब पछि मौखिक रूपमा के आयो भन्दाखेरि यो आन्तरिक रूपमा तयारी भइरहेको छ, अन्डरस्ट्यान्डिङ भइरहेको छ भनेर परराष्ट्र मन्त्रालयबाट पत्र लेखेर पठाएँ, बोधार्थ दिएर मैले विभागबाट दुई स्टेप अगाडि गएँ। यो चाहिँ भारतको विरोध होइन अथवा कसै अर्को राष्ट्रको सपोर्ट होइन, राष्ट्रको हितको लागि नक्सा पाएन।
तपाईँले नक्सा पाउनु भएन होइन त? ल, म दुईटा आज दुईटा मेरो प्रश्न दुईटा, एउटा मिचेका सीमा फिर्ता गर्नुपर्छ मात्रै होइन क्या, खुला सीमाले सिर्जना गरेका दुष्चक्र र यसको बहुआयामिक समस्यालाई सम्बोधन गर्नका निमित्त, बहुआयामिक समस्यालाई सम्बोधन गर्नका निमित्त, खुला सीमा अथवा सिमानाको दुष्चक्रलाई सम्बोधन गर्नका निमित्त हामीले जे गर्नु पर्थ्यो, यसले तपाईँलाई भारत पनि इच्छा देखाइरहेको छ, उसको इच्छा चाहिँ फेरि सपाट छैन, स्पष्ट छैन है, ऊ जे पनि गरिराखेको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
यो अवस्थामा कसरी कार्यान्वयन गर्ने भन्नुहोस् त? आधिकारिक नक्सा पाएन भने है।
खुल्ला भयो भने त्यहाँबाट नेपाललाई दिन सक्ने दबाब खुल्ला छ है, यहाँबाट आउलान् नि भन्न पाइयो नि त होइन, पाकिस्तानी आउलान्, हाम्रा विरोधी कोही आउलान्, तपाईँलाई फेक करेन्सीको कुरो गर्नुभयो, तर्साइरहन पाइयो नि त खुला सिमाना देखाएर। ऊ पनि साँच्चै नियमन चाहन्थ्यो भने यहाँको सत्ता र कुर्सी फेरबदलमा उसले माइक्रो म्यानेजमेन्ट गर्न सक्छ भन्ने स्वीकारेर बस्ने हामी, अनि सीमा नियमनको लागि चाहिँ सहयोग गर्न सक्दैन थियो, गर्दैन थियो होला र भने होइन, त्यो पनि होइन होला। मलाई चाहिँ यहाँ अघि कुरा आयो नक्सा पाएन सशस्त्रले काम गर्नका निमित्त होइन, के गर्ने त, गर्ने चाहिँ के हो, सधैँ यो बहसको विषय नबनोस्, हामी यस्ता खालका बहस गर्न नपरोस् अब भन्ने चाहिँ हामी चाहन्छौँ होइन। तपाईँ त यो बारेमा सबै कुरामा जानकार हुनुहुन्छ होला, अन्तर्राष्ट्रिय अभ्यास के छ, खुल्ला सिमानाले सिर्जना गरेका समस्या र मिचिएका भूमि के गर्ने?
अब यो चाहिँ मिचिएको भूमिको नक्साको सबभन्दा भन्दा म ताजा घटना अस्ति अब 10 गते राति 9 बजे सुनसरीको देवानगञ्जमा भएको ताजा घटना, त्यो ताजा घटना पनि खुला सिमाना नै दोषी छ। हेर्नुहोस् अब, किनभनेदेखि नि अब सुनसरी देवानगञ्जका कप्तानगञ्ज मोहल्लाका केही व्यक्तिहरूले भोलि सोमबार चाहिँ अब कोशीको पानी लिएर आएर महादेवलाई त्यहाँको स्थानीय महादेवको शिव मन्दिरमा चढाउने भनेर बोल बम भन्ने एउटा चाहिँ अब चाहिँ आयोजना गर्न लागिरहेको रहेछ राति। अनि त्यही बोल बमवाला टोलीले चाहिँ लाउड स्पिकर ठुलो डिजेमा ठुलो स्वरले घन्काएर टोल मोहल्ला नै थर्काउने गरेर अनि डिजेको म्युजिक बजाउँदै बजाउँदै जाँदाखेरि त्यो बजाइएको भन्दा लगभग पैदलको बाटो 3 मिनट परका मोहल्लाका अर्को साथीहरूले के भनेछ भने, किन हामीलाई हल्ला गरेको यहाँ राति 10 बजी सुत्नु पर्दैन हामीले, यो स्पिकर किन बजाएको भनेर भनेछ। भनेपछि त्यत्तिकैमा उताबाट पनि 20-25 जनाका जत्था आए, बोलबमवालाहरूसँग चाहिँ भनाभर घम्सा घम्सी इत्यादि पनि पर्यो हो कि झडप पनि भयो। झडप हुँदाखेरि चाहिँ शान्ति स्थापना गर्ने काममा कमजोरी पनि हुन लाग्यो। तर मैले यहाँ जोड्न खोजेको चाहिँ त्यही बेलामा भारततर्फबाट 25-30 जनाको ग्रुप आएछन्, आएर नेपालपट्टि आएर आगजनी गरेर पसल तोडफोड गरेर सडकमा राखिरहेको मोटरसाइकल पनि आगजनी गरेर चाहिँ गरिदिएर चाहिँ वितण्डा मचाएपछि त्यहाँ त नेपाल सरकारको शान्ति सुरक्षा कायम गर्ने निकायले नै त्यहाँ शान्ति सुरक्षा कायम गर्न हम्मे हम्मे पर्यो। हेर्नुहोस् अब हम्मे हम्मे परेपछि अनि त्यसपछि केही समयपछि अब देवानगञ्जको लगभग 2 किलोमिटर टाढा रहेको सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका मान्छेहरू पनि आए। आएर शान्ति सुरक्षा कायम गर्नलाई अब शान्ति कायम गर्नु पर्यो, यो झडप हुन दिनु भएन भनेर भन्दाखेरि चाहिँ त्यो बेलामा बत्ती निभेको बेला अवस्था परेको रहेछ। विद्युत प्राधिकरणले बत्ती निभेको अवस्था कि ब्ल्याकआउट भएको बेला अवस्था परेछ। अनि दुई पक्षमा झडप, बोलबमवाला र अर्को लाउड स्पिकरमा हामीलाई सोध्न दिएन राति, हाम्रो मानव अधिकार हनन भयो भनेर भन्नेवालाको बिचमा झडप हुँदाखेरि चाहिँ पुलिसले विवश भएर गोली चलाउनु पर्यो। राति अँध्यारोमा गोली चलाउँदाखेरि चाहिँ अनि एकजना युवाको मृत्यु भयो, 8-10 जना घाइते भए। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि 20-22 जना घाइते भए। यो किन त भन्दाखेरि सीमा खुला हुनाको कारणले पारिपट्टिबाट हठात 20-22 जनाको मान्छे हथौडा लिएर अब लाठी लिएर आएर यस्तो गरेको हुनाले
घरेलु हतियार लिएर प्रवेश गरे भनेको खुला सिमाना नभएको भए सुनसरीको देवानगञ्जको त्यो संवेदनशीलता, त्यो प्रज्वलन जुन छ नि, त्यो कुनै पनि बेला धार्मिक असहिष्णुता अथवा एउटा साम्प्रदायिक दङ्गा भड्किन सक्ने अवस्था हुँदैन थियो।
हो हुँदैन थियो होला, अथवा यति मात्रामा चाहिँ यो मात्रामा कुनै बेलामा नि हुन सक्दैन होला सीमा नियमन भइदिएको भए। किनभने सीमा नियमन भयो भनेदेखि त तोकिएको नाकाबाट मात्रै यात्रुहरू आउनु जान पाउने, अनि त्यसपछि परिचय पत्र चाहिँ देखाउनु पर्ने, अनि त्यो कतिजना मान्छे कसरी आए भनेर नामावली पनि रेकर्ड हुनुपर्ने इत्यादि हुन्थ्यो कि।
रेगुलेटेड नियमन सीमा व्यवस्था अन्तर्गत नै उनीहरू छिरेको भए त को को आए नामहरू त त्यहाँ हुन्थ्यो नि, उनीहरूमध्ये कसले कसले विध्वंस मचाए, कसले कसले पसल आगजनी गरे भन्ने कुरा त नाम त फिरस्ता त आउँथ्यो नि त। अब नागरिकताको प्रमाणपत्रको फोटोकपी पनि त्यहाँ हुनुहुन्थ्यो, तुरन्त भोलिपल्ट नै पुलिसले एक्सन गर्न सक्थ्यो नि। खुला सीमा भएको हुनाले को आएर विध्वंसता गरे र भोलि बिहान फजेरा हुने बित्तिकै फेरि उनीहरू पार कसरी भए भन्ने कुराको कुनै रेकर्ड लेखोजेको छैन। यही नै विडम्बना हो एकदम।
होइन, हामी भारत जाँदा त हुन्छ त लेखाजोखा, सबै कुरा राख्छन् उनीहरू होइन। तपाईँ जानुहोस् कि कागज पानी ट्याङ्की जानुहोस्, उतापट्टि सबै रेकर्ड राखेर सबै गाडी चेक गरेर पठाउँछन् होइन। हाम्रो चाहिँ के, हामीले चाहिँ के गरिरहेका छौँ?
एउटा एकदमै महत्त्वपूर्ण कुरा आयो, सान्दर्भिक पनि छ, म जोड्छु। यो 1.5 वर्षको बिचमा यही समस्यालाई लिएर होइन, अहिले भन्नुहोस् न, अहिले झन् त्यो समस्या अलिक बढ्यो। किन बढ्यो भन्दाखेरि वेस्ट बेङ्गालमा जब बीजेपीको गभर्मेन्ट चाहिँ नि बन्यो नि, त्यसपछि त्यहाँ रोहिङ्गा शरणार्थी अफगानिस्तानीहरू होइन भारतको बाटो हुँदै नेपाल आउने क्रम पनि एकदमै बढ्या छ अहिले हो।
हो, यो कुरा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले पनि सुरक्षा समितिको बैठकमा राखे भन्ने कुरो छ, तर यसमा संवेदनशीलता कसैले देखाइराखेको छैन।
अब मैले बुद्धि सरको कुरालाई ए हजुर, म तपाईँलाई भने अब यही बुद्धि सरकै कुरालाई सपोर्ट गर्दै म के भन्छु, यो 1.5 वर्षको बिचमा इन्फर्मेसन डेस्क पनि बनेको छ। यो चाहिँ नि 81 सालमा पनि, 82 सालमा पनि, 81 मङ्सिरमा, 82 साल चाहिँ दिल्लीमा है तपाईँको इन्फर्मेसन डेस्क पनि बनेको छ। यही अवैध व्यक्तिहरूको होइन, शङ्कास्पद व्यक्तिहरूको निगरानीलाई मोनिटर गर्न होइन, एउटा यो। अर्को चाहिँ नि जोइन्ट टास्क फोर्स पनि छ दोस्रो। अर्को रियल टाइम इन्फर्मेसन सेयर गर्न भनेर हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ।
सबै छ,
म तपाईँले मलाई अलिकति टाइम दिनुहोस्, यो महत्त्वपूर्ण कुरा छ है। यो कुरा किन गरियो भन्दाखेरि जस्तो हाम्रो एपिएफको, मभन्दा उहाँलाई थाहा छ बढी होइन, एपिएफको 1.5 वर्ष अगाडिसम्मको बिओपी 244 जति थियो, भारतको 400 भन्दा बढी नै थियो है, 400 भन्दा ज्यादा नै थियो, हाम्रो चाहिँ 244 भयो। भनेपछि यसले के 1880, हामीले त अहिले 1440को चिनको सिमानातर्फ कुरा गरेकै छैनौँ, त्यहाँबाट अहिले समस्या नभएको भएर होइन, तस्करी मात्रै छ त्यहाँको समस्या। भनेपछि यो हाम्रो 1880 किलोमिटरमा कति त करिब 700-800 किलोमिटर त नदीले चाहिँ नि हाम्रो के अरे सीमा कटान गरेर होइन, आज यहाँ सुतिरहेछन्, भोलि बिहान उठ्ने बित्तिकै हामी भारतको भूमिमा हुन्छौँ, भारतीयहरू सुतिरहेछन्, भोलिपल्ट हाम्रो भूमिमा हुन्छन्। भनेपछि यो के 1880 किलोमिटर लामो तपाईँको ताप्लेजुङदेखि कञ्चनपुरसम्मको यो चाहिँ नि यो बिओपीहरू चाहिँ नि यथेष्ट छ त। त्यसैको लागि हो बुद्धि सरले भनेको अनुसार यिनीहरू नाकाबाट त आउँदैनन्, ठिक हो एकदम। कप्तानगञ्जबाट पनि तपाईँको यही अवस्था नभएको भएर जुन अहिले हामी वार्ताको टेबलबाट यो बनाउने हेर्ने के अरे जोइन्ट टास्क फोर्स चाहिँ परिचालन गर्ने भनेर जसरी चाहिँ नि अलि सक्रियता देखायो नि इन्डियन गभर्मेन्ट, त्यहाँको चाहिँ नि गृह मन्त्रालयको पदाधिकारीले सीमा के अरे सुरक्षा समन्वय उसले होइन देखायो, हाम्रो तर्फबाट पनि गएका छन् अफसरको बिचमा यो कमिटमेन्ट भएको छ। के साँच्चीकै भन्नुहोस् त सुशीलजी, यो कार्यान्वयनको तहमा छ त?
किन भएन भने क्या?
कार्यान्वयनको तहमा भएको छ हो, यही हो।
हामीसँग भएको अहिले जति स्रोत साधन छ, जे कामको लागि त्यहाँ खटाइएको छ त्यो अनुसारको परिणाम किन आएन?
जस्तो एउटा कुरो मलाई भन्नलाई अप्ठ्यारो लाग्दैन। 1981 जब यो सीमा सम्बन्धी समस्या समाधान गर्नको लागि बन्यो एउटा कमिटी, 2005, 2040, 2040मा त एउटा के अरे यो सीमा समस्या समाधान गर्ने डेस्क नै बनेको छ, के अरे ऊ एउटा दल बनेको छ है। यो खोइ त यो तिन तीनवटा डेटमा
इमिनेन्ट पर्सन्स ग्रुपले दिएको प्रतिवेदन अहिले उहाँले निकाल्नु भयो होइन।
हजुर हजुर
मैले सोधेको कुरो चाहिँ के हो भने हामी जति स्रोत साधन त्यहाँ लगाइरहेका छौँ, जति त्यहाँ हामी खटाइरहेका छौँ सुरक्षा निकाय, त्यो अनुसारको परिणाम किन आएन भन्ने पनि हो।
हजुर
त्यहाँ तस्करी हुन्छ, अवैध क्रियाकलाप हुन्छ, काहीँ न काहीँ उहाँहरूको संलग्नता हुन्छ, त्यो कारणले नै रहेछ नि त। यथार्थलाई स्वीकारौँ न, छ नि होइन, हुन्छ, हो
हो त, हो त। आज होइन भने घरको झगडा, हाम्रो घरको झगडा किन बाहिर गयो? छिमेकीको घरमा किन प्रवेश गर्यो?
हो
घरको झगडा हो नि त हाम्रो घरको झगडा छिमेकीले चाहिँ नि किन प्रवेश माग्यो?
हो। ल म यो विषय एक एक विषय यो लिएर आउँछु।
हामीले किन त्यसलाई सहज र स्वीकार्यौँ?
दुश्चक्रमा हाम्रा सीमा, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। दुश्चक्रमा हाम्रा सीमा यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र सीमाविद बुद्धिनारायण श्रेष्ठसँग। ल, मैले अघि सोधेको छैँ यहाँहरूलाई, हामी सीमा सुरक्षाका निमित्त, नियमनका निमित्त कानुन अभ्यास जे भए पनि अपराध गर्न नदिने जिम्मेवारी तोकेर सशस्त्र छ, नेपाल प्रहरी छ होइन, राष्ट्रिय अनुसन्धानले त्यहाँ काम गरिराखेको होला, थुप्रै निकायहरू छ नि त होइन। तथापि हामी जे भोगिरहेका छौँ नि, जुन बहुआयामिक समस्या भोगिरहेका छौँ नि, हामीले गरेको लगानी अनुसार मुलुकले तपाईँलाई बिओपीको सङ्ख्या उनीहरूको 400 छ, हामीसँग 200 भन्दा छैन। तथापि जति हामीले लगानी गरेका छौँ त्यसको परिणाम हामी भोगिरहेका छौँ कि छैनौँ? हामीले तस्करी कतिको नियन्त्रण गर्न सक्यौँ? अवैध ओहोर दोहोरलाई कतिको हामीले नियमन र नियन्त्रण गर्न सक्यौँ? किन सकेनौँ? के सिमानामा खटिएर जाने अफिसरहरू कमाउ धन्दामा मात्रै लागे कि तस्करहरूसँग मिलेर? किन नभन्ने यसो कारण के हो?
यहाँले तिनवटा कुरा उठाउनु भयो, किन आफ्नै तोकिएको काम गरिएन, तस्करसँग पैसा उठाएर बस्यो कि अथवा के हो त यो यथार्थ? यसलाई तिनै एङ्गलबाट हेर्दाखेरि कुरा उठेको थियो यो हामी पछिल्लो डायलगमा सुनसरीको घटनाबाट। म सुनसरीको घटनालाई छोएर यहाँको तिनवटा पोइन्टमा आउनेछु। सुनसरीको घटनालाई प्याट्टै खुला सिमाना पारीबाट आयो भने को आयो त? उहाँले त देखाए जस्तै भनिदिनु भयो। हो, खुला सिमाना छ, आउने बाटो खुला छ, आउँछ, गेस पनि गर्न सकिन्छ, पत्र पत्रिका पनि आउँछ, कहाँ आएर चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्टलाई लेखाउँछ। हो, इन्डियामा पछिल्लो कोक्रोचको चाहिँ यहाँ घटनापछि केही कुराहरू त्यहाँ आएर जातीय दङ्गाका अब अवस्था पनि आउन सक्ने कुरा आएको छ भने त्यसको इम्प्याक्ट यहाँ आउँछ र यो घटना चाहिँ सुनसरीको घटना चाहिँ ओभरनाइट भएको घटना होइन। यसमा चाहिँ चार प्रकारले हेर्नुपर्छ।
को आयो भनेर मलाई थाहा हुन्छ, बुद्धिमानजीलाई थाहा हुन्छ होइन?
एक नम्बर यसरी म भन्दैछु,
त्यहाँको बिओपी छ नि सशस्त्र प्रहरीको, त्यहाँको सोध्नु पऱ्यो नि उसलाई।
सुन्नुहोस्, हो नि, मैले भने नि तपाईँको आँखामा यो आँखाको चाहिँ एङ्गल कस्तोमा चस्मा लगाएर राखिदिएको छ त्यति देख्ने।
डाक्टर साहब सुन्नुहोस् न, म तपाईँलाई प्रश्नलाई रिफ्रेम गर्नै पर्छ, नत्र अन्ततिर जान्छु।
म एक नम्बर भन्छु होइन,
सुन्नुहोस् न, म तपाईँलाई उदाहरण दिन्छु, म प्रश्नतिर जान्छु।
तपाईँको प्रश्न के भन्नु म त्यो मात्रै ठ्याक्कै उत्तर यसकिन म दिन्छु।
सुन्नु,
ल भन्नु, तपाईँ प्रश्न गर्नुहोस्, ल भन्नु, थाहा हुनुपर्छ।
बिओपीलाई थाहा हुनु पर्यो नि त, को आयो किन थाहा नभए?
तपाईँ पत्रकारलाई बढी थाहा हुनुपर्छ कि पर्दैन? होइन, हो हुनुपर्ने हो, तर के भन्दाखेरि मुख्य सुन्नु हो, त्यसरी के भन्दाखेरि हो त तपाईँको नेचरमा जाँदाखेरि त्यसैले एउटा एकाडेमिक रूपमा जाउँ, यथार्थमा जाउँ, कहाँ चाहिँ ब्लेम लाउनु भन्दाखेरि what is the सोल्युसनमा जाउँ।
यस्तो प्रति प्रश्नले समस्या समाधान हुन्छ। थाहा छ मलाई, थाहा भयो। doctor साहब के कस्तो ब्लेम गर्ने हामी?
म भन्छु कि जस्तो कि त्यसैले यहाँले मौका दिनुभयो हामीलाई, सुनसरीको घटना भनेको खुला सीमाको मात्रै होइन, नेपालको गरिबी, नेपालको चाहिँ अस्ति चाहिँ यो चाहिँ आएर जेनजी आन्दोलनबाट जलेको चाहिँ धरोहरहरू, सेना प्रहरीमा चाहिँ अट्याक भएको, सेनाले काम गर्न नपाएर वास्तवमा चाहिँ मानवताको चाहिँ रक्षाको लागि, मानवको चाहिँ ज्यानको चाहिँ क्षति नहोस् भन्नको लागि आएको अवस्थासँग हामी गाँस्नु पर्दैन।
मलाई थाहा छ र सोध्दैछु। समस्यालाई फिलोसोफाइज मात्रै नगरौँ।
हो, पक्कै पनि क्राउड नेचर अनुसार क्राउडको चाहिँ स्केलेटिङ हुने चाहिँ एउटा क्राउड, मब, राइट, कन्फ्लिक्ट अनि वारसम्म जान्छ। त्यो कुरा छ, एकाडेमिक कुरा छ, तर व्यवहारमा कहिले कहिले त्यो फेस एकै जम्प गर्न सक्छ।
मलाई धेरै एकाडेमिक र दर्शनको कुरो चाहिएन, मलाई व्यवहारको कुरो चाहियो।
जहाँसम्म यहाँ आयो हो त्यो त्यसैले होइन, होइन यथार्थ कुरामा
दिवानगञ्जमा को को आए त्यहाँको सशस्त्रलाई जानकारी हुनुपर्छ, त्यहाँको नेपाल प्रहरीलाई जानकारी हुनुपर्छ, त्यति उहाँहरूले थाहा पाए।
सुन्नुहोस् पक्कै हो, त्यसैले सुन्नुहोस् है,
कहाँ सीमामीलाई थाहा हुन्छ, कहाँ मलाई थाहा हुन्छ पत्रकार।
होइन तपाईँले भनेको कुरा मैले माने, तर त्यसैले जुन कुरा छ नि प्रहरीको रिपोर्ट, इन्टेलिजेन्सको रिपोर्ट, सञ्चारकर्मीको रिपोर्ट, जनताको आवाजबाट बोल्ने आधारमा हामी नितान्त सत्य बोलिदिने हो।
अनि
हामी एक्सपर्टहरूले, हामी त्यो भुक्तभोगीहरूले कसैको गाइडेड बोल्ने हो भने, सत्य कुरा बोलिदिने हो भने यो सिचुएसन छ नि आएर ल एन्ड अर्डरको लागि चाहिँ एकै रातमा आएको कुरा त होइन नि। त्यो डिजे बजाएर आएको छ भने डिजे त त्योभन्दा ठुलो डिजे भारतको चाहिँ बजाउँछ नि त, डिजेको कारणले मात्र होइन। अहिले त्यो मोरङको सिडिओले चाहिँ डिजे रोकेको छ, डिजे मात्रै कारण होइन।
होइन, देखिने कारण त्यो भनेको, देखिने कारण बाहिर देखेको
अर्को कुरा डिजे बजाए होइन, डिजे बजाउँदैमा त्यहाँको चाहिँ डेमोग्राफी यहाँले अध्ययन गर्नुभयो होला, मलाई जानकारी भएअनुसार त्यहाँ 10 to 11% मात्रै मुस्लिम छ त्यहाँको बस्तीमा मात्रै। ओभरअलमा चाहिँ जिल्लामा चाहिँ 12% छ मुस्लिमको चाहिँ, तर त्यो गाउँको मात्रै हेर्दाखेरि 11% छ, मेजोरिटी हिन्दू छ। त किन आज चाहिँ क्षति बढी हिन्दूमा भइरहेछ भन्दाखेरि यहाँ आएर हो अन्डर होइन, अन्डर क्राइम त्यहाँ धेरै हुन्छ।
खुला सीमा नाले भनिदिनुपर्छ, बुझिदिनु
हेर्नुहोस् त, लघु वित्तको समस्या छ त्यहाँ पारिपट्टि चाहिँ कोक्रोचको चाहिँ त्यहाँ घटनापछि आएको चाहिँ एउटा साइकोलोजी, बोर्डर पारीको पब्लिकमा आएको युथमा आएको साइकोलोजी र नेपालमा चाहिँ अब भर्खर चाहिँ आएर यो जेनजी आन्दोलनबाट बनेको सरकारबाट चाहिँ तराईमा चाहिँ विकास भएन भन्ने आरोप पनि आइरहेको छ। तपाईँको चाहिँ सहकारीको चाहिँ आएर इस्युहरू सर्टआउट भएको छैन।
ल, त्यो सबै कुरा त्यहाँ आक्रोशको रूपमा देखा पर्यो।
यी विभिन्न कारणले गर्दाखेरि अनि एकैचोटि के भन्दाखेरि त्यो आवेशमा आएर पिपुल्स साइकोलोजीमा आएर अनि सेक्युरिटी छ नि, प्रहरीलाई काठमाडौँ राजधानीमा प्रहरीको हालत के बनाएको हो त्यसको इम्प्याक्ट त्यहाँ अहिले पर्दैन। त्यसैले नेपालको सेक्युरिटीलाई हेर्दाखेरि सामान्य रूपमा हेर्नु हुँदैन, कज एन्ड कन्सिक्वेन्सलाई ब्रोड सेन्समा हेर्नुपर्छ, सीमा पारीको आँखाले नै हेर्नुपर्छ, नेपालको मुटुले पनि हेर्नुपर्छ, नेपालको वास्तविकताले हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यति बोलेर नारा दिँदैमा, पुलिसको लुगा चेन्ज गरिदिन्छु भन्दैमा, फलानाको सरुवा गर्दैमा आउँछ। हेर्नु त्यो सुनसरीको चाहिँ कुरा गर्दाखेरि सूचनाको छ नि, हो, हाम्रो चाहिँ प्रशासन, सुरक्षा प्रशासनको इन्टेलिजेन्स फेलियर भएको भन्नुपर्छ।
ल ल ल,
कसरी भन्दाखेरि सामान्य घटनामा पनि यो हुन्छ भन्ने कुरा त विगतबाट थाहा छ नि। हामी पनि पदमा आउँदाखेरि त एसेस गर्थ्यौँ भने जस्तो जुन स्क्यालेटिङ भएर आयो, सेक्युरिटी साइकोलोजीमा चाहिँ हाइब्रिड थ्रेट चाहिँ हो है।
मलाई ल हुन्छ हुन्छ हस् हुन्छ हुन्छ डाक्टर साहब, समय एकदम छोटो छ, तीनजना हुनुहुन्छ।
यसले देखाएको सामान्य द्वन्द्व मात्रै होइन, यो हाइब्रिड,
मेरो आग्रह के छ भने समस्यालाई फिलोसोफाइज नगरिकन बोलिदिनु भए सजिलो हुन्थ्यो।
त्यसैले अनि हाइब्रिड सेक्युरिटी थ्रेट पनि आएको छ है।
हो हुन्छ, सुन्नुहोस् न, म समस्याको निर्मम समीक्षा गर्छौँ हामी, फिलोसोफाइज गर्न पनि सकिन्छ, लामो समय भएको भए तपाईँसँग अलि छोटाएर बोलिदिनु होला।
यसले गर्दाखेरि त्यो बारेमा व्याख्या गरौँ न। हजुर,
मैले भनेको चाहिँ जस्तै हामीसँग सेक्युरिटी त त्यहाँ छ नि त लामो समयदेखि। अहिले गृहमन्त्री पछिल्लो एक डेढ हप्तादेखि सीमा कुद्या कुदै हुनुहुन्छ, सुनिन्छ ठोरीतिर रिसोर्ट खोज्ने जग्गा खोज्दै हुनुहुन्छ अरे उहाँ, सुनिन्छ अरे। यो नहोस् होइन, साँच्चै सीमाका समस्यालाई समाधान गर्नका लागि कुदिरहेको भएको हुनु होला हाम्रा गृहमन्त्री भनेर हामीलाई लाग्दछ होइन। सञ्चार माध्यममा आएका खबरहरू हेर्ने हो भने ठोरीतिर उहाँ रिसोर्ट खोल्दै हुनुहुन्थ्यो, त्यस कारण त्यहाँ कुदिरहनु हुन्छ अरे भन्ने कुरो आएको छ। यस्तो नहोस्। अहिले पनि खै सरकारले खासै आज रासोपाले राखेको सर्वदलीय बैठकमा सरकारको उपस्थिति देखिएन होइन। समस्याको निर्मम समीक्षा गरौँ भन्ने हाम्रो कुरो हो क्या। मेरो अघिदेखिको प्रश्न के हो भने यहाँले दुःख गर्नु भएको छ, म उदाहरण दिन्छु नि, जस्तै पाँच थरको त्रिदेशीय सिमानामा होइन, उता भारतपट्टिको चाहिँ बिओपी ठ्याक्कै सिमाना नजिक बसेको छ, त्यहाँ हिउँ खाएर बसेको छ, चिसो खाएर बसेको छ। हाम्रो तल बेसीमा बसेको छ, 10 किलोमिटर माथिको सीमाना बिओपी। किन भने कुन दर्शनले, केले त्यहाँ सुख सयल गर्न जाने हो? सेनाका अथवा सशस्त्रका जवानहरू दुःख गर्न, देशको सीमा रक्षा गर्न जाने हो भने त त्यहीँ बस्ने हो नि जहाँ सीमा छ। कतिवटा उदाहरण दियो त्यस्तो, बिओपी कता छ, समस्या कता छ, छैन त्यहाँ।
हो त एउटा कुरो के छ भन्दा यही कारणले गर्दा धेरै समस्याहरू सिर्जना भयो है भन्ने कारणले बिजोर पिलरहरू जो जीर्ण छन्, जो हराएका छन्, जो चाहिँ नि के अरे ढलेका छन्, बर्सातको पानीले होला, केही कारणले होला, जस्तो आज पिलर यहाँ छ, भोलि रातारात पिलर चाहिँ नि कि नेपालतिर चाहिँ सारिन्छ कि उतातिर, त्यो समस्या पनि छ। सरलाई अझ ज्यादा छ, थाहा छ है। मैले भनेको बिजोर पिलरहरू चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि उ गर्ने भन्नाले सुरक्षाकर्मी, अहिले त एपिएफले नेपालले गर्ने होइन, सुरक्षाकर्मी भनौँ न, नेपालले गर्ने र बिजो के अरे जोर र जङ्गे पिलरहरू चाहिँ नि भारत सरकारले बनाउने, ताकि डिस्प्युट चाहिँ नि कम होस्।
नेपाल पछि
किनभने त्यसको कारणले गर्दा पनि अतिक्रमण के इन्क्रोच गर्ने, भूमिलाई इन्क्रोच गरेर आपराधिक पृष्ठभूमिका चाहिँ व्यक्तिहरू आएर होइन बस्ने, त्यो चाहिँ नि अलिकति प्रवृत्ति चाहिँ बढेको हुँदा त्यतातिर पनि खोइ त प्रयास भएको हो। खालि निर्णय मात्र गर्ने, जस्तो 1.5 वर्षको बिचमा मैले अघि भने तपाईँलाई तीन तीनवटा महत्त्वपूर्ण कुरामा निर्णय भएको छ। बोर्डर सेक्युरिटी, बोर्डर क्राइम नियमन गर्ने सम्बन्धमा होइन। जस्तो अहिले तपाईँले गृहमन्त्रीजीको नाम लिनुभयो, गृहमन्त्रीजीले अस्ति गएर ओहो यो त बोर्डरको चाहिँ अध्ययन गर्दाखेरि त यो त वैज्ञानिक आँखाहरू भन्नाले सिसिटिभीहरू आइटीको सपोर्ट हुनुपर्दो रहेछ बर्डरमा त साह्रै भनरेबल लाग्यो मलाई भन्नुभयो।
अहिले त एआईले सपोर्ट गर्ने क्यामेरा आइरहेको छ अहिले त,
त्यो कुरा त एक दशक अगाडिदेखि आएको, खोइ कालान्तरका सरकारहरू गम्भीर भएको।
किन नभएको भन्ने प्रश्न सोधेको मैले अघिदेखि नै, किन हुन सकेन क्या? यस्तै खालको समस्यामा कति बहस गर्ने हामी, सीमा मिचेका समस्यामा लामो धेरै समय बहस गऱ्यौँ होइन। सीमामा भएको तस्करी र अवैध ओहोरदोहोर लगायतको त्यो भारतलाई पनि सशङ्कित बनाएको छ त्यसले, हामी सधैँ यो समस्या भोगिरहेका छौँ। लौ न त अब के गर्ने त, कार्यक्रमको अन्त्यतिर पनि छौँ, ल गर्ने के त? यो दुई तिहाईको सरकारले के के गर्नुपर्छ ल भनिदिनुहोस्।
अब मलाई चाहिँ के भन्न मन लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको बाचापत्र त्यसको 97 नम्बर दफामा के लेखिएको छ भनेदेखि चाहिँ नेपाल भारत सीमा नियमन गरिनेछ र सीमालाई राम्रो सुरक्षा गरिनेछ, सशस्त्र प्रहरी बललाई आधुनिकीकरण गरिनेछ र वैज्ञानिक उपकरणहरू पनि उपयोग गरिनेछ भनेर बाचापत्रमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि रासोपाकै सरकार भएको हुनाले उनीहरूको बाचापत्रको 97 नम्बरको दफालाई कार्यान्वयनमा ल्याउनु पर्छ र कार्यान्वयनमा ल्याउनलाई कुनै भनौँ अब गाँजे माझे गरिरहनु पर्दैन मेरो विचारले। एउटा उपमा दिन्छु, जस्तो भनौँ हाम्रो भैरवाको बेली नाका, भारततर्फको सुनौली, बेली सुनौली नाका भन्छन्। धेरै जसो व्यक्तिहरू यही बेली सुनौली नाकाबाट चाहिँ वारपार गर्ने हुन्छन्। अघि सीमा नियमन गर्नलाई अथवा सर्वोच्च अदालतको भर्डिक्ट अब लागू गर्नको निमित्त के गर्नुपर्छ मेरो विचारले भनेदेखि त्यो नाकामा एउटा लामो करिडोर बनाउनुपर्छ, अब अल्युमिनियमको करिडोर बनाउनुपर्छ र त्यो करिडोरभित्र चाँडा जति चाहिँ टेबल राखेर टेबलमाथि चाहिँ डिजिटल क्यामेरा फिट गर्नुपर्छ।
टेबलमाथि फिट गरिएको डिजिटल क्यामेरा हुनुपर्छ अघि। अनि यात्रुहरूलाई लाइन लगाएर त्यो डिजिटल क्यामेराको मुनतिर आफ्नो परिचय पत्र जे छ, नागरिकताको प्रमाणपत्र अथवा अन्य अब नेसनल आइडी जे छ राख्न लगाउने, त्यो क्यामेराले क्लिक गर्छ, 15-20 सेकेन्डमा चाहिँ अब यात्रुहरू पार हुन्छन्। चारवटा देशमा गयो भनेदेखि यसरी पार गरियो भनेदेखि मेरो विचारले दिनमा बिहान 8 बजेदेखि साँझ 6, 6:30सम्म 30,000 जनता चाहिँ आउने जाने गर्न सक्छन्।
गर्न सक्छन् नियमन सहित रेकर्डेड कुरा सहित।
अब यसबाट अर्को कुरा भने डिजिटली मोनिटर पनि गर्नुपर्छ। हेर्नुहोस्, अब भित्रबाट मोनिटर गरेर कस्तो व्यक्ति कहाँ जान लागेको छ, यात्रुहरू जान लागेकोमा उसको भाव भङ्गी
अहिले त एआई सपोर्टेड क्यामेरा आइसक्यो नि।
हो, एआई सपोर्टेड क्यामेरा पनि छ, तर डिजिटल्ली मोनिटर गर्दाखेरि अब कोही एउटा व्यक्ति भनौँ न, अब सेतो फेटा गुथेको, सेतै पहिरन गरेको, दारी खैरो बनाएको हो कि त्यो मान्छे डिजिटल क्यामेराको मुन्तिर आफ्नो परिचय पत्र राखेर जान लाग्यो भने भित्र मोनिटर गर्ने इन्चार्जले त्यो कोरिडोर नजिकै एउटा 4-5 जनाको एउटा सानो कोठामा बसेको हुन्छ, उनीहरूलाई इन्स्ट्रक्ट गर्छ, ए त्यो खैरो दारी भएको सेतो टर्बान भएको मान्छेलाई भित्र गएर एकचोटि बोलाएर केरकार गर्छ, अलिक सन्दिग्ध लाग्यो भन्ने बित्तिकै त्यसरी परिचय पत्र हालेर करिडोरबाट निक्लिन लागेको बेलामा भित्रबाट प्रहरीले बोलाउँछ, भित्र जान्छ, भित्र जानेपछि उसलाई केरकार गर्छ। केरकार गर्दाखेरि चाहिँ त्यो मान्छे मोस्ट वान्टेड हो कि होइन, यासिन भटकल जस्तो जसले 32वटा अपराध गरेको थिए, त्यसपछि भारतबाट रेड कर्नर नोटिसको पनि जारी गरायो, हो कि होइन, हो रहेछ भने त्यसलाई केरकार गरेर समातेर ल्याउनुपर्छ, होइन सन्दिग्ध भएन भने उसलाई चाहिँ जान सुरुक्क जान दिनुपर्छ।
त्यसो गर्नलाई केले छेक्यो त हामीलाई?
यस्तो अवस्था गर्नुपर्छ र यो तुरुन्तै गर्नुपर्छ।
के पूर्वाधार पुगेन हाम्रो?
हेर्नुहोस्, अहिले अब मेरो भनाइ हाम्रो बेलैतिर चाहिँ रुखको हाँगामा सिसिटिभी गाडी चाहिँ झुन्ड्याइएको छ अघि, त्यसले गाडी आउने जाने इत्यादि त मोनिटर गर्छ हेर्नुहोस् अब, तर व्यक्ति यात्रुको रूपमा अनवान्टेड एलिमेन्ट त्यसरी पार भएको छ कि सीमा पार गरेको छ कि छैन भनेर गर्नको निमित्त चाहिँ यसरी डिजिटल्ली मोनिटर गर्नुपर्छ र अनि यसरी गरियो भनेदेखि चाहिँ तथ्याङ्क पनि रहन्छ।
पूर्वाधार पुगेन हाम्रो? त्यसो गर्ने सम्भावना पूर्वाधारको हिसाबले कतिको छ?
पूर्वाधारले असम्भव भन्ने कुरै छैन। सीमामा चाइनाको चाहिँ आएर रक्तचन्दन र सुन र चाहिँ आएर चाहिँ फेक नोटहरू चाहिँ जाली नोटहरू चाहिँ यताउता देशमा जानलाई चाहिँ चाइनाको तस्कर, भारतको तस्कर, नेपालको तस्कर मिल्ने, सी जिनपिङ यतापट्टि आएर मोदी र हाम्रो चाहिँ आएर चाहिँ बालेन शाह किन नमिल्ने? यो राष्ट्रमा त्यो भावना हुनुपर्छ। तिनवटा मिल्यो भने सोल्युसन निस्किन्छ। सीमाको लागि चाहिँ अब अन्तिममा आएको हुनाले यहाँ सुझाव माग्नुभएको थियो। सबैभन्दा पहिला त रुल बेसमा जानु पऱ्यो नि, रुल ल अफ त्यहाँ आएर ल एन्ड अर्डर मेन्टेन गर्नलाई कानुनी राज्य छ, प्रजातन्त्र भन्छ। प्रजातन्त्रको चाहिँ एम्बेसडरले नामै लिएर बोलौँ, किताबमा लेखेको छ रञ्जित रियले नेपालको चाहिँ सोकल बोर्डरको बेलामा चाहिँ समस्या क्रिएट गरिदिएको होइन, जसले आज चाहिँ इन्डियामा मोदी सरकारलाई पनि सहयोग गरेको छैन, तर विद्वान हुन् उनी इन्टेलेक्चुअल डिप्लोमेट हुन्। तर आजसम्म उहाँले बोलिरहेछन्, हिजो अस्तिसम्म पनि बोलिरहेछन् कि नेपाल र भारतको द्वन्द्व चाहिँ बढाउने किसिमले बोलेको छ। उहाँले मोदीलाई पनि सहयोग, मोदीको सरकारलाई पनि सहयोग नगर्ने, नेपाल सरकारको विरुद्धमा बोलिरहने इन्टेलेक्चुअल छन्। त्यसैले भारत र नेपालले यस्ता इन्टेलेक्चुअलहरूलाई, यस्ता डिप्लोमेट्सहरूलाई, यस्ता चाहिँ को चाहिँ बोल्ने सेक्युरिटीका पत्रकारका को को चाहिँ समूहलाई पनि जोइन्ट रूपमा वाच गर्नुपर्छ। भारत र नेपालले चाइनाले पनि गर्नेलाई वाच गर्नुपर्छ र समयमा ठिक पनि गर्नुपर्छ आफ्नो आफ्नो देशमा।
द्वन्द्व सृजना गर्नेलाई
अब एक नम्बर
तस्करलाई वाच गर्न नसक्ने पत्रकारलाई वाच गर्नुपर्छ भन्ने भन्दै गर्छ।
मैले यथार्थ तपाईँले भन्यो नि, यथार्थ ल्याएर त्यो चाहिँ एकाडेमिक कुरालाई भिन्न दिने।
रञ्जितजीले के के भन्छ भन्दै गर्छ।
अर्को कुरा तपाईँको चाहिँ नेपाल चाहिँ युनाइटेड नेसनको मेम्बर कन्ट्री पनि हो। सार्कको चाहिँ गयो, सार्कले किन एक्टिभेट भएको छैन? आज हेर्नुहोस् त विश्वमा न्यू ग्लोबल अर्डरको कुरा तपाईँ एकाडेमिक कुरा गऱ्यो भन्ला, अब चाहिँ ठुल्ठुला राष्ट्रहरू चाहिँ न्यू ग्लोबल अर्डरमा जान लागेको छ। हामी आएर 200 वर्ष अगाडिको कुरामा जानुपर्ने हाम्रो बाध्यता छ। त्यसैले नेपाल सरकार चाहिँ आएर जुन नेपालका नेताहरू भ्रष्ट भएपछि देश बिग्रिन्छ, एउटा पुलिस अफिसर भ्रष्ट भयो भने त एउटा चाहिँ अपराधमा चाहिँ धोका होला, तर एउटा नेता बदमास भयो भने, एउटा विद्वान बदमास भयो भने राष्ट्रको राष्ट्रियता मासिन्छ।
ल हुन्छ, हस्,
त्यसैले इन्टिग्रेटेड बोर्डर सेक्युरिटी म्यानेजमेन्टमा जानुपर्छ। उहाँले सबैले भन्दै गरेको जस्तै मैले अघि नै भने बोर्डर नियमन गर्नुपर्छ, दुवै पक्षको चाहिँ सहमतिमा नियमन त मोस्ट हो, गर्नै पर्छ हाम्रो त्यो पहुँच गर्नलाई।
त्यही त, अब हामीले यो नसकेर नगरे होइन नि त, हामीले गर्न नचाहेर नगरे हो नि त।
अर्को कुरा चाहिँ अब चाहिँ हेर्नुहोस् है, अब एउटा कुरा होइन, पक्कै पनि गरेर कुनै पनि एउटा असल सेनाले, असल प्रहरीले, असल निजामतीले, असल नेताले चाहिँ राष्ट्रको खिलाफमा जान सक्दैन।
मैले सेना प्रहरीले मात्र कहाँ भने, सरकारले भने नि।
हेर्नुहोस् त, नेपालमा चाहिँ जेनजीको चाहिँ त्यहाँ प्लस माइनस के हो अहिले गर्ने बेला पनि हो नि। इन्डियाको कोक्रोच चाहिँ आज कहाँ पुग्यो? आज राष्ट्रियतामा चाहिँ लागेको सेना बलियो भयो भने, राष्ट्रियतामा लागेको पार्टीहरू बलियो भयो भने, राष्ट्रियतामा चाहिँ लागेको र ह्युमन मानवतामा लागेको चाहिँ पत्रकार बलियो भयो भने तब देशको सेनाको बन्दुक र प्यारामिलिट्री र पुलिसको चाहिँ बन्दुक र कलमहरू चाहिँ बलियो हुन्छ। त्यसै आएर सहयोग त्यसरी जानुपर्छ भन्ने जस्तो लाग्दछ मलाई। र एटमा डिप्लोमेटिकमा रूपमा चाहिँ नेपाल र भारतले बसेर कुन कुन समस्या छ, लिपुलेख सुस्तादेखि लिएर कहाँ कहाँ समस्या छ एट ए टाइम मिलाउनुको लागि चाहिँ दुवै देशको चाहिँ आएर सरकार डिप्लोमेटिकमा गयो भने त्यस्तो व्यक्तिको आवश्यकता चाहिँदैन।
ल हुन्छ
अझ चाहिँ बालेन सरकार चाहिँ अहिले भ्रष्टाचारको विरुद्धमा जुन बालेन सरकारले राम्रो काम गरेको छ नि, अब चाहिँ सीमाको विवादमा र नेपालको चाहिँ आएर इन्टरनेसनल रिलेसन पनि त्यो काम गरोस् भन्ने म शुभकामना पनि दिन्छु उहाँलाई।
हुन्छ हुन्छ, ल अब समय सकिन लागेको छ। अब हेर्नु, समस्याको नयाँ नयाँ समस्या, अब अहिले डिजिटल सोभरेन्टीको कुरा आइरहेछन् होइन, जोसँग तथ्याङ्क छ, जोसँग डेटा छ, त्यसले अरूलाई प्रभाव पारिराखेको छ।
यसका
हामी फिजिकल यो सीमाको समस्यालाई उहाँले भनेको सामान्य तरिकाबाट समाधान गर्न सक्छौँ। अहिलेको पछिल्लो आएको केही प्रविधिका केही सामान्य कुरा मात्रै प्रयोग गर्ने हो भने समस्या समाधान भइहाल्छ। त्यो पनि गर्न हामीले सकिरहेका छैनौँ कि, चाहिरहेका छैनौँ कि, हाम्रो ध्यानै त्यता छैन कि, जसले गर्दाखेरि अब केही पोका बोकेर 1 किलो चिनी किन्न आउनेलाई लछार पछाड गर्न व्यस्त छन् के अरे सशस्त्रका जवानहरू, त्यही गरेर आएको छ, त्यही त गर्लान्।
सशस्त्रको जवान त्यसमा छैन, एउटा व्यक्तिले गर्न सक्छ, सिंह सङ्गठनमा भन्ने व्यक्तिले गर्न सक्छ, हामीले त्यहाँ सेवा गरेर आउँ,
तर यहाँ तस्करी कहाँबाट हुन्छ, अवैध क्रियाकलाप कहाँबाट हुन्छ, मैले त बिचरा भने नि, बिचरा बिचरा अब उहाँलाई त्यही अराएर त्यो गर्नुहुन्छ।
व्यक्ति हुनसक्छ। रोहिङ्ग्याको केस त मैले 5 वर्ष अगाडि पेपर प्रेजेन्टेसन गरेको, उहाँ पनि बुद्धिमान दाई पनि हुनुहुन्थ्यो, त्यो चाहिँ 25 प्लस मैले गरेको हो।
यहाँ ठुला ठुला समस्यालाई नजरअन्दाज गर्दै हामी जे गरिरहेका छौँ सिमानामा बसेर, यो ठिक भएन। तपाईँले अघि भने जस्तो यो क्रस बोर्डर क्राइम अन्त हुनु पर्यो होइन।
एकदम।
हाम्रा सीमाका थुप्रै मिचेका भूमिका अर्कै बहस छँदैछन् होइन, अवैध ओहोरदोहोर अन्त्य हुनु पर्यो। यो गर्नको लागि धेरै समय, धेरै ऊर्जा, धेरै कुरा चाहिँदैन भने उहाँले सिकाएको थियो सानो सानो कुराले हुनसक्छ, त्यो हामी किन गरिरहेका छैनौँ, के गर्ने ल, किन भएन, त्यो पनि हो।
सुशीलजी, क्रस बोर्डर क्राइमलाई नियन्त्रणमा लिनको लागि होइन एउटा प्रविधिले त सपोर्ट गर्नै पर्छ। अब म्यानुअली काम गरेर यो चाहिँ समाधान हुने अवस्था मैले देख्दिनँ। मेन कुरो हाम्रो कमिटमेन्ट केमा हुनु पर्यो भन्दा यो 2 वर्षको बिचमा विगतका वर्षहरूमा जस्तो नभएको सहमति भएको छ के। मैले 3-4वटा कुरा अघि तपाईँलाई मैले भने नि होइन, यी सहमतिहरूलाई व्यवहारिकताको जामा चाहिँ नि पहिराउन पर्यो। खालि कागजमा मात्र तपाईँले र मैले सिग्नेचर गरेर त्यो कार्यान्वयन हुँदैन।
ल ल अन्त
तपाईँको बर्डरको क्राइमको निगरानी गर्न र त्यो निगरानी गर्ने सवालमा कस्ता व्यक्तिहरूले, अघि उहाँले भन्नुभयो नि एउटा व्यक्तिको हुलिया दिएर कस्ता व्यक्तिहरूले चाहिँ नि बर्डर क्रस गरिरहेछ होइन, त्यतातिर ध्यान दिन सकियो र त्यो प्रविधिको चाहिँ विकास गर्न सकियो भने मात्रै तपाईँको बर्डरको जुन हाम्रो अहिले यो के अरे महत्त्वपूर्ण इस्युमाथि छलफल गरिरहेछौँ नि, त्यसले चाहिँ नि न्याय पाउँछ जस्तो लाग्छ मलाई।
त्यही त, देवान्सगञ्ज जस्तो घटनामा खुल्ला सिमानाको आगो त्यो झिल्कोले ठुलो रूप नलियोस् भन्ने पनि कुरो हो। ल अन्तमा छौँ हामी, के गर्नु ल बुद्धिनारायणजी, तपाईँबाट म कार्यक्रम सक्छु। अब गर्ने चाहिँ के, हामीले अहिले तत्काल गर्न सक्ने के, दीर्घकालीन रूपमा गर्न सक्ने के? देवान्सगञ्जमा, सुनसरीको देवानगञ्जमा जे भयो त्यो भोलि जुनसुकै रूप लिन सक्ने अवस्था आउन सक्छ। तपाईँले अघि पनि भन्नुभयो खुला सिमानाका कारणले पनि यहाँ आगोमा घिउ थप्ने काम भएको छ। त्यो नगर्नका निमित्त अहिले संवेदनशील ढङ्गबाट सरकारले सोच्नुपर्छ। त्यसका निमित्त अन्तमा के गर्ने त्यो भनिदिनुहोस्।
सबभन्दा ठुलो कुरो चाहिँ सीमामा देखभाल, जाँच, त्यसको भिजिलेन्स बढाउनु पर्छ। यसको निमित्त राष्ट्रिय अनुसन्धान विभागको पनि ठुलो हात हुन्छ, किनभने राष्ट्रिय अनुसन्धान विभाग भनेको म त सुलसुले भन्छु, उनीहरूले कुनै घटना हुनुभन्दा पहिलाबाट नै जानकारी पाउनुपर्छ। सुलसुले जानकारी पाएपछि त्यो जानकारी अनि सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बललाई पास गर्नुपर्छ। पास गरेपछि अनि घटना कुनै हुन लागेको छ भनेदेखि तुरन्त रोकथाम हुन्छ नि त।
हो।
यो देवानगञ्ज, कप्तानगञ्जको जुन घटना पनि राष्ट्रिय सुरक्षाको हाम्रो पर्सनेल त्यहाँ जुन सुनसरीमा खटिएका छन् उनीहरूको के रोल आयो अहिले?
उनीहरूले जब एक ग्रुपले चाहिँ डिजे लाउड स्पिकर घन्काएर गरिराखेको छ भनेदेखि चाहिँ सुसुरे त जानु पऱ्यो नि त, किन यसले गर्न राखेको छ, के कारणले गर्न राखेको छ, अर्को पाङ्तीको केही छ विरोध, त्यो जानकारी नआउनु नै अब मैले सुरक्षा निकायलाई कार्यान्वयन गराउनुको निमित्त, घटना हुनुभन्दा पहिलेबाट नै त्यसलाई रोकथाम गर्नुको निमित्त इन्भेस्टिगेसन डिपार्टमेन्टको चाहिँ ठुलो हात छ, जुन चाहिँ एक्टिभली हाम्रो यहाँ रहेको छैन।
त्यही त, त्यो सुलसुले पनि असफल भयो।
अर्को कुरा मलाई के भन्नु मन लाग्यो भनेदेखि हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा हाम्रो सशस्त्र प्रहरी बलको 254वटा बोर्डर अब्जर्भेसन पोस्ट छ।
अन्तमा छौँ कार्यक्रमको।
भारतको भनेदेखि 500वटा बोर्डर अब्जर्भेसन पोस्ट छ। भारतले नेपालको सिमानामा 54,000 एसएसबी खटाएको छ भने नेपालले चाहिँ लगभग 7,000 चाहिँ बोर्डर अब्जर्भेसन पोस्टको एफी भएको छ। भारतले चाहिँ भनौँ 1 किलोमिटरमा उनीहरूका सशस्त्र जवान 2 जनादेखि 3 जनासम्म उभिएको हुन्छ। हेर्नुहोस्, अब नेपालको सशस्त्र प्रहरी बलले चाहिँ 1 किलोमिटरको दूरीमा होइन, 3 किलोमिटरको दूरीमा 2 जना 3 जना मात्रै राखिएको हुन्छ।
हुन्छ, हो,
जब यहाँ मैले फेरि देवानगञ्जको कुरा ल्याउँछु, देवानगञ्जमा चाहिँ सशस्त्र प्रहरी बलको भनौँ राम्रो भिजिलेन्स भएर अब चाहिँ 1 किलोमिटरमा 5 जना सशस्त्र प्रहरी रहेको भएदेखि ठाउँको ठाउँै त्यो नियन्त्रण हुन सक्थ्यो होला।
हजुर। ल, अब सङ्ख्या नपुगे पनि प्रविधिको सहयोग लिन सकिन्छ नि त।
तुरुन्तै जानकारी गराएर।
अहिले त मैले भने त हिजो मान्छेले हेर्नु पर्थ्यो, आज एआई सपोर्टेड क्यामेरा नेपाल प्रहरीले लामो समय भएर प्रयोग गर्न थाले, यस्तो विषयमा प्रयोग गर्ने किसिमबाट र पूर्वाधारको पनि प्रयोग गर्ने मूलत नियतमै समस्या छ कि जस्तो
त्यति हो, त्यति हो।
नियत नियत र नीति, नियत र नीति।
लाग्छ। नियत, यो नियत सच्याउनका निमित्त तपाईँ हामी सबैको खबरदारी र निगरानी र साम्प्रदायिक र धार्मिक दङ्गा भड्काउनसम्मका निमित्त खुला सिमानाको दुरुपयोग हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर सरकार संवेदनशील होस्।
बोर्डर सेक्युरिटी एक्ट पनि छैन।
खबरदारी र निगरानी निरन्तर गर्छौँ हामी। समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, दुश्चक्रमा हाम्रा सीमा यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र सीमाविद बुद्धिनारायण श्रेष्ठसँग।
धन्यवाद।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।